लास्ट टाइमको भ्लगको कमेन्ट्सहरू मैले रिप्लाई गर्न पाएको छैन, टाइम नभएर। म बिस्तारै अब एक दुई दिनमा मैले सबैलाई सबको हरेक कमेन्टको रिप्लाई दिनेवाला छु। अब मैले त्यो कमेन्ट हेर्ने बेला दुईटा होइन तिनवटा क्वेसन चाहिँ एकदमै मेनली कमन देखेँ मैले। एउटा टिकटको प्राइस, अनि एउटा अब रियल हो कि फेक हो, जुन कि मैले लाइभ हेर्ने बेला कस्तो एक्सपिरियन्स हुन्छ मेरो लागि। अनि अर्को कुरा अब नेपालको झन्डा लगेको भइदिए हुन्थ्यो अथवा नेपालको जुन पोस्टर अथवा होइन पोस्टर नै नेपालको जर्सी भन्नुभएको छ एकजनाले। सो मैले यो तिनटै क्वेसनको एन्सर दिन्छु है त। पहिलो टिकटको प्राइस हो मेरो $1006 हो टोटल। अब त्यसमा फीहरू इन्क्लुड गरेर टोटलमा मलाई पर्न गएको भनेको $1224 भयो। मैले टिकट काट्ने बेला रेट 139 थियो। अब त्यसबाट मल्टिप्लाई गर्दा हुन्छ आफैले बुझ्नु, तर 1 लाखभन्दा चाहिँ माथि नै पऱ्यो पर्न चाहिँ। अर्को क्वेसन चाहिँ अब फेक हो कि रियल भन्ने भएको छ। अब के हुन्छ भने चाहिँ 15,000 20,000 मान्छेहरू हुन्छ त्यहाँ, सबैलाई थाहा छ कि यो स्क्रिप्टेड हो भनेर। हान्दाखेरि टिभीमा हेर्ने बेला के हुन्छ भनेपछि जुम इन जुम आउट गर्छ, सो that कि एकदमै इम्प्याक्टफुल लाग्छ होइन त्यो भिजुअलहरू हेर्ने बेला टिभीमा अथवा कुनै स्क्रिनहरूमा हेर्ने बेला। तर लाइभमा हेर्ने बेला त अब त्यो हाम्रो आँखाले जुम इन जुम आउट त गर्न सक्दैन। हान्ने बेला अब हल्का स्लोली नै हानेको जस्तो लाग्छ, तर जब त्यो जम्प गर्ने अनि त्यसपछि सुसाइड डाइभ हान्ने त्योवाला चाहिँ साँच्चैको एकदमै फास्टमै जस्तो टिभीमा हेरेको छौँ त्यस्तै नै देखिन्छ। फेक भन्दा पनि अब त्यो सबै स्क्रिप्टेड नै हो। अनि उनीहरूले कानमा पनि भनिरहेको हुन्छ कि ल अब दुईपटक पञ्च हान मलाई, सो that कि नेक्स्ट टाइमको पन्चमा मैले ब्लक गरेर उल्टै हान्छु भन्ने टाइपको पनि सबै क्लियरली नै सुनिन्छ। त्यही पनि सबै क्राउडहरूमा त्यो पुरै जोसहरू पुरै कराइरहेको हुन्छ होइन, अनि त्यो भएर चाहिँ त्यो सबै नेग्लेक्टै हुन्छ त्यस्तो कुराहरू। त्यही भएर रमाइलो चाहिँ रमाइलो हुन्छ। अनि अर्को कुरा चाहिँ जर्सी लगाएर गएको भए झन् बवाल हुन्थ्यो, अथवा नेक्स्ट टाइम जर्सी लगाउनु होला भन्ने पनि भएको छ होइन नेपालको त्यो क्रिकेटको जर्सी। जर्सी चाहिँ हामीले जुन स्पोर्ट्सको लगाउँदा पनि हुन्छ, इभन अर्को कन्ट्रीको जर्सी लगाएर जाँदा पनि हुन्छ। यो कपडाको मामलामा चाहिँ एकदमै ओपन छ डब्लुडब्लुई, एक्सेप्ट त्यस्तो कपडाहरू जसमा कि एकदमै भाइलेन्ट ग्राफिकहरू छ अथवा हुन्छ नि जुन इनएप्रोप्रिएट टाइपको इमेजहरू हुन्छ, त्यो बाहेक सबै कपडाहरू लाउँदा हुन्छ, जुनसुकै कपडा लाउँदा पनि। यदि उनीहरूलाई हाम्रो कपडामा त्यस्तो केही देख्यो भने चाहिँ अब या त चेन्ज गर भन्छ या त अब जा भन्छ। अब फ्ल्याग चाहिँ अगाडि अगाडि लग्न दिन्थ्यो होइन, अब अहिले चाहिँ इन्टरनेटमा हेर्ने बेला त्यो पोलसँग फ्ल्याग झुन्डाएर लग्न चाहिँ अब एलाउड छैन, आफ्नो सोल्डरमा राखेर लग्छ नि त कहिले कहिले प्लेयरहरूले। अब हो त्यो त्यसरी चाहिँ लग्न दिन्छ भन्ने कुरा चाहिँ अब सुन्नमा आएको छ, तर पनि अब किन रिस्क लिनु भनेर चाहिँ लग्दैनन् मान्छेहरूले। स्टेडियममा चाहिँ पाउँछ लग्नलाई। डब्लुडब्लुईको रुल्स डिफ्रेन्ट हुन्छ, अनि एरिनामा अथवा त्यो कुन ठाउँमा भएको छ त्यसको रुल्स फेरि डिफ्रेन्ट हुन्छ। अनि त्यो भएर चाहिँ हल्का कन्फ्युजन भएर चाहिँ धेरैजनाले फ्ल्यागहरू लग्दैन कि, सबै भेन्यू अनुसारले हुन्छ। त्यही भएर जुनसुकै ब्यानर अथवा ब्यानरको साइज, साइनहरू अथवा फ्ल्याग लग्ने हो कि नै, त्यो सबै कुराहरू चाहिँ यदि जानु छ भने चाहिँ अगाडि नै कल गरेर सोद्धा हुन्छ त्यो साइजहरू सबै, किनभने सबै एरिनाहरूको डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू हुन्छ। अनि अर्को कुरा जो अगाडि बसिरहेको हुन्छ उनीहरूको ब्यानर फेरि 8.5 बाई 11 को साइन मात्रै गर्न मिल्छ, त्योभन्दा ठुलो गर्न मिल्दैन, किनभने त्यो सबै ब्लक हुन्छ नि त। अनि यदि कहिलेभन्दा ठुलो पोस्टर लग्न दियो भने पनि उता भएको सेक्युरिटी गार्डले त्यो पोस्टर डाउन गर अथवा के भन्छ, अनि त्यस्तो त्यस्तो ल्याङहरू चाहिएको थिएन। धेरैजसो सोहरूमा अगाडि बस्नेवालाले ब्यानर लग्यो भने पनि यदि फ्रन्टवालामा लगाएको छ भनेपछि यसरी राखेको हुन्छ, यसरी माथि उ गर्दैन, नत्र भने चाहिँ प्राय जो जो पछाडि बसिरहेको हुन्छ उनीहरूको मात्रै हुन्छ साइनहरू, अगाडि चाहिँ त्यस्तो खासै गर्न दिन्न। सो I hope मैले सबै क्लियर गरेँ होला, फेरि नत्र यो भिडियो एकदम लामो हुनेवाला छ। अब मैले चाहिँ जस्ट एउटा यसको एन्सरहरू मात्रै दिनुपर्ने थियो, त्यही भएर मैले दिएको है त। ओके, सो क्राउन जुल आउन अब जम्मा एक दिन जस्तो मात्र बाँकी छ। टोटल 5वटा मात्र म्याच फिक्स भएको छ अहिलेसम्म। ओभरअल म्याचको विनर मेरो साइडबाट कसले जित्छ जस्तो लाग्छ, मेरो ओपिनियनहरू, मेरो थट्सहरू सबै यो भिडियोमा म भने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. सुरुमा कुरा गरौँ Roman Reigns versus Bronson Reed, Tribal Chief versus Tribal Thief one more time, किनभने क्ल्यास इन पेरिसमा हामीले हेरिसकेका छौँ होइन यिनीहरूको म्याचहरू। यो match Australian street fight match हुनेवाला छ, नो डिस्क्वालिफिकेसन। रोमन रेन्जको म्याच मेन इभेन्टमा भएन भने अभियसली त्यो म्याच किक अफ सोमै गर्छ होइन, त्यही भएर मलाई जहाँसम्म लाग्छ पहिलो म्याचको स्टार्टिङ जुन म्याच हुन्छ त्यो नै रोमन रेन्ज भर्सेस ब्रोन्सन रिडै हुन्छ, क्ल्यास इन पेरिसको जस्तै। अब हुन त हामीले यो म्याच अगाडि पनि हेरिसकेका छौँ होइन, अब फेरि त्यही नै रिपिटेड टाइपको सेम टाइपको म्याच गऱ्यो भने चाहिँ सबैजना बोरै हुन्छ, केही न केही चेन्जेस चाहिँ गर्नुपर्छ डब्लुडब्लुईले। अब ब्रन ब्रेकरको इन्भल्भमेन्टमा तर यो पटक चाहिँ अप्पर ह्यान्ड रोमन रेन्जले नै लिने, ब्रन ब्रेकरले डोमिनेट नगरेको देखाइदियो भने चाहिँ बवालै हुन्छ। सो that कि सर्भाइभर सिरिजमा वार गेम्सको लागि पनि बिल्डअप हुन्छ, नत्र भने क्राउन जुल पछिको अर्को एउटा पिएलई भनेको स्याटरडे नाइट मेन इभेन्ट हो नोभेम्बर 1मा। अब त्यसको लागि पनि केही न केही स्टोरीहरू बिल्डअप गर्ने हेल्प पनि हुन्छ। अथवा ब्रन ब्रेकरको कुनै पनि इन्भल्भमेन्ट हुँदैन जस्तो पनि लागिरहेको छ मलाई यो म्याचमा। पल हेमन त आइहाल्छ होइन रिङ साइडमा, किनभने ब्रन ब्रेकरलाई डब्लुडब्लुईले एकदमै सेभ गरेर राखेको छ, सो that कि रेसलमेनियामा रोमन रेन्ज भर्सेस ब्रन ब्रेकरको म्याचको हुन्छ नि त्यो फ्युडहरू कन्टिन्यू गर्नको लागि जस्तो मलाई चाहिँ फिल भएको थियो। किनभने लास्टमा स्पियर भर्सेस स्पियरवाला म्याच एकदमै र्युमरहरू चलिरहेछ अनि डब्लुडब्लुईले पनि त्यही अनुसारले प्लान पनि गरिरहेछ भन्ने कुरा चाहिँ अब मलाई त कसैले भनेन, यो सबै इन्टरनेटको र्युमर अनुसारले मैले बोलिरहेको छु अहिले। अब त्यो भएर पनि मलाई यो म्याच एकदमै क्लिन हुन्छ जस्तो लागिरहेको छ। अभियसली अब पल हेमनले हल्का चुल गर्ने ट्राई गर्छ होला, तर पनि अब अस्ट्रेलियामा हुन लाग्छ। रोमन रेन्सले अलरेडी क्ल्यास इन पेरिसमा जितिसकेको छ, त्यसपछि पनि पुरै डिस्ट्रोय नै गरिदिएको थिए होइन यिनीहरूले। क्राउन जुलमा चाहिँ रोमन रेन्सले पनि क्लिनै जित्छ जस्तो लागिरहेको छ मलाई। अनि ब्रन ब्रेकर के अरे ब्रन्सन रिडसँगको यो फ्युड सकिन्छ होला, ब्रन ब्रेकरसँग पछि चाहिँ अब इन फ्युचर फेरि कन्टिन्यू गर्छ होला। तर त्यो मिन टाइममा यो जे उसो जिमी उसोको जुन यो ब्लड लाइनवाला सिनेरियो चलिरहेको छ त्यसमा चाहिँ फोकस गर्छ कि जस्तो लागिरहेको छ मलाई। सो यो म्याचको विनर मेरो साइडबाट रोमन रेन्जले नै जित्छ जस्तो लाग्छ। त्यसपछि कुरा गरौँ women's crown jewel championship match Stephanie Vaquer versus Tiffany स्ट्राटनको बिचमा। अब एउटा रको च्याम्पियन हो, एउटा स्म्याकडाउनको च्याम्पियन हो। सर्भाइभर सिरिज र भर्सेस स्म्याकडाउनवाला सो जुन पहिला पहिला हुन्थ्यो त्यसैको याद आउँछ होइन मलाई जब यो च्याम्पियन भर्सेस च्याम्पियनवाला म्याच भयो भने। तर पनि अब ठिकै छ होइन, क्राउन जुलमै गरिदिइसक्यो। यो म्याचमा चाहिँ मलाई कुनै पनि इन्ट्रेस्ट छैन, फ्युड जिरो नै छ। भोलि स्म्याकडाउनमा ट्याग टिम च्याम्प ऊ म्याच छ होइन यिनीहरूको, अब त्यसमा हल्का तनाव देखाएर अब यिनीहरूको म्याचमा हल्का हाइप गर्ने ट्राई गर्छ होला डब्लुडब्लुईले। अब एक दिनले त के पो हुनेवाला छ र, let's see के हुन्छ होइन। मैले चुज गर्नु पर्दा चाहिँ यो म्याचमा स्टेफनी भाकेरले जितेको मोर सेन्स लाग्छ, किनभने टिफिनी स्ट्राटन लगभग 8 महिना अघि 9 महिनासम्म त च्याम्पियन भइरहेछ, अनि स्टेफनी भाकेर त रिसेन्टली भएको। अब ऊ च्याम्पियन भइसकेपछिको फर्स्ट म्याचै हराइदियो भने त अब त्यसको त्यो क्यारेक्टरमा कुनै पनि त्यो के भन्छ त्यसलाई, त्यो पुरै स्ट्रङै देखिन्न होइन। यदि डब्लुडब्लुईले स्टेफनी भाकेरलाई जिताउने हो भने पनि टिफिनी स्ट्राटनको क्यारेक्टरमा कुनै पनि इम्प्याक्ट पर्दैन होला सायद, ऊ लङ टाइमसम्म च्याम्पियन पनि भइरहेछ। अनि स्टेफनी भाकेरको पनि अलिकति क्यारेक्टर बिल्ड गर्नको लागि धेरै हेल्पफुल हुन्छ यो म्याच जितेपछि, त्यही भएर पनि यो म्याचको विनर मेरो साइडबाट स्टेफनी भाकेर। त्यसपछि कुरा गरौँ काबुकी वारियर्स काइरी सेन र आस्का भर्सेस यो स्काई र रिया रिप्लीको ट्याग टिम म्याचको बारेमा। रिया रिप्ली अब होम कन्ट्री भइहाल्यो उसको होइन, त्यो पोइन्टतिर सोच्दा पनि हराउने कुनै मेक सेन्स गरिरहेको छैन। काबुकी वारियर्सलाई अब भर्खरै हल्का पुस दिइरहेछ डब्लुडब्लुईले। अब अहिलेको टाइममा डब्लुडब्लुईले जस्तो अडियन्सहरूले गेस गर्छ, जस्तो प्रिडिक्ट गर्छ, त्यसको ठ्याक्कै उल्टै डेलिभर गर्ने भएको छ होइन। त्यो भएर पनि खै किन किन होम कन्ट्री हुँदा हुँदै पनि रिया रिप्ली र यो स्काई हार्छन् जस्तो पनि लागिरहेको छ मलाई, मिसअन्डरस्ट्यान्डिङ भएर। तर पनि अब मलाई यो म्याचमा विनर चुज गर्नुपर्दा रिया रिप्ली र यो स्काई नै भन्छु म। अलिकति क्राउडको फेभरमा पनि गर्छ कहिले कहिले डब्लुडब्लुईले। यो म्याच मेबी क्लिन नहुन पनि सक्छ होइन, काबुकी वारियर्सहरूले हाम्रो साइडमा आइज त भनेर यो स्काईलाई भड्काउन पनि सक्छ, सो that के रिया रिप्लीसँग हल्का कन्फ्युजन भएर हराउन पनि सक्छ। अब यस्तो गऱ्यो भने रिया रिप्लीलाई पनि कमजोर देखिएन। यदि रिया रिप्ली र यो स्काई हार्छन् भनेपछि यो स्काईलाई नै पिन गर्नेवाला छ होइन। के थाहा अब काइरी सेनलाई लास्ट टाइम झापट पनि हानेको छ होइन, अब काइरी सेन र आस्काको बिचमै तनाव चलिरहेछ, यति चाँडै चाहिँ नगर्ला होइन, तर जुन टाइममा गर्छ नि त्यो बेला यस्तो डेन्जर रियाक्सन आउनेवाला छ क्राउडको, जुन पहिला स्यामी जेन ब्लड लाइनमा इन्क्लुड भएको बेला रोमन रेन्जलाई पछाडिबाट चेयरले हानेको थियो नि, त्यस्तै रियाक्सन आउनेवाला छ। मेबी सायद डब्लुडब्लुईले पनि त्यस्तै सोचिरह होला। सो यो म्याचको विनर मेरो साइडबाट यो स्काई र रिया रिप्लीले नै जित्छ जस्तो लाग्छ। त्यसपछि कुरा गरौँ जोन सिना भर्सेस एजे स्टाइल्सको म्याचको बारेमा। Greatest of all time face of WWE versus face of TNA, जुन कि पहिलाको हो। अब अभियसली अहिले त दुवैजना सँगै नै छन् डब्लुडब्लुईमा, सेम कम्पनीमा। अब यो म्याचको त के कुरा गरौँ होइन, फ्युड जिरो छ, तर पनि अब हुन्छ नि पहिलाको कुराहरू सम्झिँदै अनि हुन्छ नि त्यो भएर पनि हाइप भइरहेछ होइन। नो डाउट म्याच ओभरअल ब्याङ्गरै हुनेवाला छ। एजे स्टाइल्सको त अझै एक वर्ष जस्तो छ, हुन त ऊ पनि रिटायर भइहाल्छ होइन। यस्तो टाइम भइसक्यो कि होइन फ्युड गर्ने टाइमै छैन कि। अब जोन सिनासँग जति पोसिबल हुन्छ त्यही अनुसारको अपोनेन्ट डब्लुडब्लुईले चुज गरेर अथवा आफैले अब जुन कि जोन सिनाले आफैले नै एजे स्टाइल्सलाई चुज गर्यो होइन ट्विटरबाट, अब त्यस्तो गरेर भए पनि यिनीहरूले गरिहाल्छ। हुन त अब र्युमर पनि आएको छ कि अब मिजको पनि फोटो सेयर गरेको छ नि त जोन सिनाले, मेबी त्यो दुईवटा लास्ट र मध्येमा एउटा रमा चाहिँ म्याच गरिदिनु पनि सक्छ। अब त्यो चाहिँ त्यही बेला थाहा हुन्छ। अब यो म्याचको कुरा गर्नुपर्दा फेयरवेल टुर छ, जोन सिना हारेको हारै छ, कमजोर देखाएको छ होइन, ब्रक लेस्नरसँग त्यस्तो भयो रेसलपलुजामा। अब एजे स्टाइल्सको अझै टाइम बाँकी छ, नो डाउट म्याच एकदमै ब्याङ्गरै हुनेवाला छ होइन, जुन कि उनीहरूले डेलिभर पनि गरिसकेका छन् पहिल्यै। सो मेरो साइडबाट यो म्याचको विनर जोन सिना नै हुन्छ जस्तो लागिरहेछ। क्राउन जुल भयो, त्यसपछि बस्टनको र भयो, त्यसपछि न्युयोर्क जुन मेडिसन स्क्वायर गार्डनको वाला त्यो र भयो, हुन त त्यो दुईवटा रमा त्यो तलमाथि छ होला। त्यसपछि सर्भाइभर सिरिज भयो, अनि त्यसपछि direct Saturday night main event December 13 मा। 4 दिन 5 दिन त छ, अझै पनि हराउने नै भयो भने त डब्लुडब्लुईलाई लाज पनि लाग्नुपर्ने हो। मेबी सायद के थाहा ब्रक लेस्नर आएर क्राउन जुलको ओभरअल सो मध्येमा सबैभन्दा खतरा म्याच यिनीहरूले नै डेलिभर गर्छन् जस्तो लागिरहेछ। फ्युड भएको भइदिए अलिक डिटेलमा कुरा गर्न मन लाग्थ्यो होइन, अब फ्युड छैन, लास्ट दिन आइसक्यो, खै के हो के हो, त्यो भएर मैले डाइरेक्ट विनरै भनिदिइसकेँ। त्यसपछि कुरा गरौँ सेथ रोलिन्स भर्सेस कोडी रोड्सको म्याच, जुन कि मलाई मेन इभेन्टमै गर्छ जस्तो लागिरहेछ for the men's Crown Jewel च्याम्पियनसिपको लागि। कोडी रोड्स अब एज अ च्याम्पियन खै के हो के हो होइन, म्याच त राम्रो गरे पनि अब त्यो त्यस्तो च्याम्पियनवाला भाइब चाहिँ मलाई कहिले पनि आएन होइन कोडी रोड्सलाई। पल हेमन र सेथ रोलिन्सको पनि हल्का तनाव देखाइरहेछ होइन, पल हेमनले सम्झाउने ट्राई गरिरहेछ, सेथ रोलिन्स गएर पिटाइ पनि खायो, ब्रन ब्रेकर र ब्रन्सन रेडलाई रोक्यो पनि सेथ रोलिन्सलाई तान्ने बेला होइन पल हेमनले। अब यसमा के टिज गरिरहेछ त्यो त पछि नै थाहा हुनेवाला छ। कोडी रोड्ससँगको म्याच सेथ रोलिन्सले अहिलेसम्म 3 पटक गरेको छ होइन त्यो टोटल म्याचमा, अनि तिनै पटक कोडी रोड्सले जितिरहेछ। अब फेरि पनि कोडी रोड्स नै विनर हुने हो भने चाहिँ त्यो जस्तो ब्याड डिसिजन केही पनि होइन। अहिलेको टाइममा भिजन र सेथ रोलिन्सलाई एकदमै पुस गर्नुपर्ने निड पनि भइरहेछ होइन। अभियसली क्लिन म्याच हुनेवाला छैन यसमा होइन, भसड त मचिनेवाला छ, ब्रन ब्रेकर र ब्रन्सन रिड पनि आइहाल्छ, पल हेमन पनि भइहाल्छ। अब त्यो हेल्प गर्ने चक्करमा सेथ रोलिन्सले पल हेमनको कुरा नसुनेर हराइदियो भने पनि खै के हुने हो थाहा छैन। हुन त यो म्याचको विनर भन्दा पनि त्यसपछि चाहिँ के गर्छ यो सेथ रोलिन्सहरूको टिममा के हुन्छ भन्ने कुराको हाइप चाहिँ बढी हुन्छ। कोडी रोड्स विनर भयो भने पनि त्यतातिर चाहिँ कसैको पनि ध्यान जाँदैन जस्तो लाग्छ मलाई, यदि यो वाला सिन गरेर सेथ रोलिन्सलाई हराइदियो भने। तर मलाई जहाँसम्म लाग्छ सेथ रोलिन्सले अब प्रुभ पनि गर्नु छ नि त होइन ऊ पल हेमनलाई, मैले नै जित्नुपर्ने छ भनेर। अब त्यो भएर पनि खै किन किन मलाई सेथ रोलिन्सले नै यो पटक चाहिँ कोडी रोड्सलाई जित्छ जस्तो लाग्छ। अब त्यो सबै कुराहरू स्याटरडे नै थाहा हुनेवाला छ। अब भोलिको स्म्याकडाउनमा कोडी रोड्स पनि एडभर्टाइज छ, स्यामी जेनको ओपन च्यालेन्ज म्याच पनि छ, दुईटा खतरा म्याच छ, एउटा ट्याग टिम म्याच अनि एउटा अर्को पनि ट्याग टिम म्याच हो तर च्याम्पियनसिपको लागि छ। अब let's see के हुन्छ होइन। सो यही थियो गाइजहरू क्राउन जुलको प्रिडिक्सन। मैले सबै डिटेलमा कुरा गरेन होइन, मैले जस्ट एउटा आफ्नो विनर प्रिडिक्ट मात्र गरिदिएको थिएँ, किनभने स्टोरी लाइन सबैलाई थाहा नै छ होइन, अब त्यो सबै के बोलिराख्नु पर्यो, त्यो भएर पनि मैले जस्ट एउटा छोटो गरी यो भिडियो बनाएको। सो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला, अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि बाई the way कसैले भ्लग हेर्नु भएको छैन भनेपछि गएर हेर्नु होला, भ्लग 1 यता छ, भ्लग 2 यता छ है त।